Hello everyone, welcome back to our YouTube channel. म दिव्या। सो मेरो साथमा हुनुहुन्छ हाम्रो के गरेको बाबा? सो साथीहरू, आजको के भन्छ भ्लग चाहिँ एकदम स्पेसल रहेको छ होइन, एक्स्ट्रा रहेको छ, किनभने हाम्रो घरमा एक्स्ट्रा नयाँ मान्छे नयाँ अनुहार देख्न पाउनुहुन्छ हजुरहरूले चाहिँ। अनि अब आज चाहिँ हाम्रो घरमा चाहिँ एकजना दिदी आउँदै हुनुहुन्छ होइन, दिदी आन्टी को हुनुहुन्छ मैले पनि थाहा छैन होइन। अब एकजना पाहुना आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो सँगै बिहान चाहिँ, तर को हो के हो त्यो चाहिँ मलाई थाहा भएन। सो युट्युबबाटै चिनेर आउनु भएको, उहाँ चाहिँ बाहिरै बस्नुहुन्छ अरे। अनि त्यसपछि हामीलाई कति भेट्नको लागि कति म्यासेजहरू गरिरहनु भएको रहेछ, अब हामी चाहिँ थाहा पाएनौँ नि त। अनि त्यो भएको भएर चाहिँ अनि कहाँबाट कहाँबाट हाम्रो फेसबुकमा कनेक्ट भएर चाहिँ अनि अब बाहिर जाने पनि फ्लाइट पनि अब उहाँको चाहिँ नजिकै छ अरे। सो त्यो भएको भएर चाहिँ उहाँ चाहिँ अनि हामीलाई भेट्नको लागि भनेर आज आउँदै हुनुहुन्छ होइन। आमा, हेर्नु त गाइस भरेमा। अनि हामी चाहिँ सुपर एक्साइटेड होइन, कस्तो हुनुहुन्छ को हुनुहुन्छ थाहा छैन नि त। अनि त्यो भएको भएर चाहिँ अनि हामी चाहिँ अनि उहाँ कति राम्रो हुन्छ भनेर चाहिँ उहाँको चाहिँ वेटिङमा छौँ साथीहरू होइन। त्यहाँ चाहिँ हेर्नु न साथीहरू, घर दिशा यो बेबीहरू चाहिँ कहिले ठुलो होला जस्तो भइसक्यो कि होइन। हाम्रो मम्मीले यत्रो सन्तान कसरी हुर्काउनु भयो है। हामी चाहिँ भने तिनवटा बेबी छ, त्यो पनि अत्यास भइसक्यो, अत्यास अत्यास। ओ नो बेबा, कम बेबी, माथि पुगिसक्यो नि। ओ नो
मोटायो भने चाहिँ साह्रो तनाव हुने कि साथीहरू होइन। शरीर भनेको चाहिँ दुब्लाउँदै राम्रो हुन्छ कि, अब हेल्दी भएको राम्रो होइन, मोटो भन्दा पनि हेल्दी हुनु पर्यो होइन। अनि अब धेरै मोटो भएपछि चाहिँ आफैलाई पनि गाह्रो भए जस्तो होइन, अनि जिउहरू पनि दुख्ने, हात खुट्टाहरू दुख्ने होइन, उभिँदा धेरै उभिँदा उठ्दा खुट्टाहरू दुख्ने, गल्ने, असल अलस तलस भने जस्तो हुँदो रहेछ कि। तर बडी भनेको चाहिँ ठिक्क दुब्लो होइन, दुब्लो भन्दा त्यस्तो धेरै दुब्लो पनि होइन, जस्ट ठिक्क हेल्दी वेट भएको चाहिँ राम्रो होइन। धेरै मोटो हुँदा चाहिँ एकदमै थकित हुने, स्याहा हुने त्यस्तो हुन्छ कि होइन। सो सकेसम्म चाहिँ अब मैले चाहिँ एक्सर्साइजहरू सुरु गराएको छु साथीहरू होइन। म कुनै दिन एक्सर्साइजको भ्लग पनि बनाउँछु होइन। मैले चाहिँ वैशाख 1 गतेबाट चाहिँ एक्सर्साइज स्टार्ट गरेको छु होइन, बेली फ्याटहरूको है। अब यो बच्चा भइसकेपछि पेट यसो बसेको पेटहरूलाई घटाउन अलिकति गाह्रो हुन्छ नि त, त्यसको लागि चाहिँ अलिकति एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ नि त। सो मैले कायन्सको पाला पनि गरेको थिएँ है। अनि मैले अब अहिले पनि स्टार्ट गरिसकेँ, अब बेबी पनि 5 मन्थ भइसक्यो नि त। सो अनि मैले चाहिँ अहिले एक्सर्साइजहरू गरेको छैन, यो खुट्टाहरू सब दुखेर एक्सर्साइज भर्खर भर्खर गरेको भएर होला होइन, खुट्टाहरू दुखेर अलिअलि छैन, मलाई चाहिँ यति धेरै गाह्रो भएको छ। सो गाइस त्यही नै हो, अब हाम्रो जर्नीहरू चाहिँ यस्तै नै छ, भान्टाङ बुन्टुङ सान्टाङ सुन्टुङ हेरेरै जाने भयो है। अब हाम्रो बुवा चाहिँ त्यता हुनुहुन्छ होइन, हाम्रो बुवा मम्मीहरू चाहिँ अहिले मोबाइलमा एकदम धेरै व्यस्त हुनुहुन्छ, किन भन्दाखेरि होइन पहिला मोबाइल हेर्न पाउनु भएको थिएन होइन पहिलाको जमानामा। अनि अब अहिले अचम्म लाग्छ, अचम्म पनि लाग्छ बुवाहरूलाई चाहिँ होइन, सब थोक मोबाइलमा हेर्न पाउँदाखेरि अनि कहिलेकाहीँ आश्चर्यचकित परिरहनु भएको छ। त्यही भएर अनि बुवा र मम्मीलाई नै हामीले छुट्टा छुट्टै मोबाइल किनिदिएको छौँ कि होइन। अब अहिले अब बेला नै मोबाइल हेर्ने अब भनेर होइन, पहिला पहिला हेर्न पाउनु भएन नि त।
त्यो सरफ लाउनु यता यहाँको सरफ उहाँ लाउनुहुन्छ
ए हुन्छ, लानु अर्को छैन।
बाबु।
बुढीहरू बाबा के हो यस्तो
अब यो के भन्छ बुढाबुढी अब कति टाइमपछि भेट्यो टाइमपछि भेट्यो बिचरा के भन्छ खाना खाएर बिहानै जानु भयो नि त, बुढाबुढीको भेटै भएको छैन।
कि एक महिनापछि भेट भयो क्या? आमा
यसो सदा गरे के गर्दै खाजा के खाइस अल्छी
मिठो मिठो पकाएर थोरै खाइहालौँ भनेर आइहाल्यो त त्यहाँ।
यार म तिमीहरूलाई एक्लै बस्ने दिँदिनँ, अब यो घर छुट्टाछुट भयो भने मात्रै हो, नत्र भए त्यस्तो
बुढाबुढी गएको यतिकै भनेको छुट्टा छुट्टै गर्नु दिँदैनन् के गर्नु।
त्यही भएर मिठो मिठो खाना पाउँछ भनेर छुट्टिनु भनेर चाहिँ दिदीहरूले मैले बल्ल बुझेँ साथीहरू होइन। यस्तो रहेछ बुढाबुढीको चाला माला चाहिँ होइन।
बाँदर दाल खाएर हुन्छ नि।
साथीहरू तपाईँ आज छुट्नु भयो नि हो, तपाईँ आज छुट्नु भयो, हामीलाई दिदीले भेटेर गयौँ होइन।
ठिक छ त, मैले पनि उहाँलाई धेरै सम्झेको छु, भेट्न नपाए पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दिदी। यो भिडियो हेर्नुहुन्छ भने हजुरलाई मैले चाहिँ मिस भएँ।
हेर्नुहुन्छ भने होइन, हेर्नुहुन्छ अरे सबै भिडियो हेर्नुहुन्छ अरे हाम्रो चाहिँ होइन। अनि सबै थाहा रहेछ हुँदा त भिडियोहरू प्रमिला दिदीलाई धरै चिनिसक्नु भएको रहेछ, अनि प्रमिला दिदीलाई बौद्धमा भेटेर सोध्नु भएको रहेछ नि त।
ए हजुर,
thank you so much दिदी, हाम्रो यो सानो फ्यामिलीमा चाहिँ आएर
सानो होइन र, 8-9 जनाको सानो भन्नु, यो धेरै बिग ठुलो परिवारमा आइदिनु भएको।
अनि हाम्रो यो ठुलो घना परिवारमा आएर हामी सामेल गर्नुभयो। हाम्रो मिठो, हाम्रो हातको सास तितो मिठो
नमिठो भएछ फेरि आज भन्दा मैले त खाएँ भन्दा पनि बेहोस भयो।
होइन, मिठो भयो, मासु मिठो भयो भन्दै हुन्थ्यो
ए हो र ला, म त कस्तो नुनचर्को भएछ, कस्तो तनाव लागिरहेको थियो
होइन, फेरि कडै खानुहुन्थ्यो के हो मिठो भयो भन्नु।
हो र। म त साथीहरू होइन आज फेरि यस्तो मिठो गरेर बनाउँछु भनेको होइन, तर अलिकति नुन कडा भए जस्तो लागिरहेको थियो कि। अनि ला
अनि आइदिनु भयो चाहिँ सम्झेर आइदिनु भयो होइन, एकदम धेरै खुसी लाग्यो होइन। धेरैजनाले सम्झिनुहुन्छ होइन, कतिजना चाहिँ अब हाम्रो के भन्छ भेट्न पाएन भनिरहनु भएको हुन्छ, गुनासो पोखिरहनु भएको हुन्छ होइन। हजुरहरू पनि यदि भेट्न चाहनुहुन्छ भने हाम्रो ट्विन्स कपाल भिडियोमै कमेन्ट गर्नुभए पनि हुन्छ होइन। अनि हाम्रो अब
फेसबुकमा चाहिँ ट्विन्स कपाल पेज छ, त्यहाँनिर मेसेज गर्नुभयो भने हुन्छ।
पेज छ, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ।
अब काव्य दिव्याको चाहिँ फेक आइडीहरू छन्, के गर्नुहोस् दुई तिनवटा, अनि फेरि अर्कोमा फेक आइडीमा मेसेज गर्नुभयो भने तनाव हुन्छ। त्यही भएर ट्विन्स कपाल पेजमा छ, हाम्रो फेसबुक पेजमा चाहिँ मेसेज गरिदिनु भयो भने चाहिँ हामी सर्लक्क कन्ट्याक्टमा हुन्छौँ अनि हजुरहरूलाई चाहिँ भेट्छौँ। तपाईँलाई चाहिँ कसले भुताले कपाल जिङ्ग्रिङ्ग के हो यस्तो?
ए
म नुहाएर आएको त आज।
नुहाएर आउनु भएर नि
ए दिदीले चक्लेट ल्याइदिनु भएको खानु तपाईँलाई भनेर राख्दैछु मैले।
ए अँ
त्यो डिप फ्रिजमा छ, त्यहीँभित्र छ, फ्रिज पनि खाली छ साथीहरू।
डिफ्रेन्समा छ।
यो हो,
अँ
अरे साथीहरू ढोका लगाएर बस्नु पनि दिँदैन, ढकढक गरे गरेछ काइसी यहाँ। को साथीले बस्नु दिँदैन साथीहरू, ढोका लगाएर बस्दा पनि ढकढक।
ल्याइदिएर चक्लेट खान्छ।
त्यहाँनिर तिन डोको भाँडा साथीहरू।
साथीहरू चक्लेट चाहिँ एकदमै मिस गरिरहेको छु मैले होइन। म पहिला
चक्लेट पसलमा काम गर्थ्यो दिव्याले चाहिँ पहिला होइन, अनि चक्लेट खुब खान्थ्यो, हामी पनि खान पाउँथ्यौँ।
चक्लेटहरू क्वालिटीको चक्लेटहरू खान्थेँ।
यो चाहिँ मिठो हो।
युएसए, अमेरिका, लन्डन नबसे पनि तर त्यहाँको भेराइटी चक्लेट चाहिँ मैले खान्थेँ होइन। पहिला म चक्लेट पसल गरेको थिएँ नि त साथी। जिन्दगी यसरी यात्रा धेरै कठिन छ।
थाहा छ, मैले चक्लेट पसलबाटै चिनिहाल्छु तिमीलाई।
ठाउँ
ए म त त्यहीँ पुगेँ, सोचिरहेको छु क्या के बोलिन्छ भनेर।
बिर्सेँ क्या कि दिव्यालाई डबल डबल पैसा दिन्थ्यो एक्स्ट्रा एक्स्ट्रा,
अनि होइन, अनि एउटा चक्लेट पनि 500 दिन्थ्यो नि त, तिमी गर्थ्यौ कि बाबा भगवान् मनी के कम
अनि तपाईँ चाहिँ के चाहिँदैन भन्थेस् क्या हामी।
अनि काम पनि हुन्थेन मेरो चाहिँ होइन, त्यहाँ लगन ललितपुर जाने काम पनि हुन्थेन, त्यसै म काम छ भनेर भनेर पुर्याउनु जान्थेँ म। यस्तो पो थियो त, त्यो बेला काम गरेर थाहा छैन होला।
होइन। म त के त जहिले काम छ भन्थ्यो, अनि म त बिचरा काम छ जान्थेँ होइन।
दिव्याको कुरा उसले छोड्नुको लागि भए पनि मेरो चाहिँ काम छ होइन, म पुऱ्याइदिनु भन्थेँ। त्यो चाहिँ अझ अझै आइज
के नाटक पार्छ ए प्रभु, हाम्रो केटाहरूको चाहिँ बानी।
केटीलाई फसाउने भनेको
न लभ परेको छ न केही छ होइन।
होइन। सब केटी पढाएको थियो नि, त्यो पनि खोइ यत्तिकै
खै त्यतिकै मेरो बहिनी भनेर थाहा पाएपछि पछि लाएर
होइन तिमीले यो कहानी होइन, अब हाम्रो अरेन्ज म्यारेज भएको हो नि त।
हुन्छ नि यार तरिका। अरे
यस्तो यस्तो बिहा चक्लेट कति खान्थ्यो, मेरो स्किन पनि कति राम्रो भएको थियो त्यतिखेर।
चक्लेट खाने र इष्ट त्यो खाने किन राम्रो हुन्छ त्यो होइन, त्यो बचपन भएर मात्रै हो।
राम्रो हुन्छ त।
ए मतलब बाल्यकाल भएर के भन्छ नि, कन्नेरी भएर उमेर
अब के आज
अन्त यार म यो गुलियो हुँदैन, अब
भएर।
होइन, डार्क चक्लेट राम्रो हुन्छ, राम्रो गर्छ।
डार्क चक्लेटहरू खान्थेँ कि, डार्क चक्लेट राम्रो हुन्छ के त बच्चालाई।
अनि एउटा कुरा कस्तो भने हाम्रो खासमा त माघी बिहे भयो हो नि त, जब चिनजान भइसके पछाडि त्यो केटीसँग भेट्ने बाहना गरेर भए पनि भेट्नु पऱ्यो भनेर चाहिँ अनि दिव्यालाई म छोड्नको लागि पसलबाट ए दिव्या चाहिँ पसलबाट घर जानको लागि रेडी हुन्थ्यो, टक्क टाइम याद गर्थेँ।
या त्यस मनभित्रभित्र चाहिँ परिरहेको थियो, मन परिरहेको थियो।
अनि तिम्रो त्यतातिर जाने अफिस छुट्टी हुने बेला भयो, मेरो उतै जानुपर्ने काम पऱ्यो भनेर छोड्नको लागि म निकाल्थेँ।
होइन म त साँच्चै काम होला भन्थेँ, लास्टमा के
अनि लास्ट टाइम हुन्थ्यो, कहिले काहीँ त काम पनि हुन्थ्यो, तिमीले पनि देख्थ्यौ नि त सँगै हिँड्दा होइन। अनि त्यसपछि नि ए भाटभटेनी लान्थेँ, आइसक्रिम खुवाउँथेँ, मोमो खुवाउँथेँ, घुमाउँथेँ।
त्यो भात चाहिँ मोमो यति मिठो होइन, झोल मोमो म त एकचोटि खाएर कल्केँ होइन, अनि कल्के एक्लै बसेर खान्थेँ।
अनि त्यो भयो। अनि नेक्स्ट अर्कोचोटिदेखिबाट दिव्याले फर्स्ट टाइम केएफसी चाहिएको भनेको विकल्पले खुवाएर
फर्स्ट टाइम हो
हो कि होइन? हो,
होइन मलाई थाहै थिएन केएफसी भनेर साँच्चै।
केएफसी भनेको थाहा थिएन अरे। एकचोटि लगेर केटीलाई महँगै कुरा इम्प्रेस पारौँ, ब्रान्डमा लगेर छिराउँ न त। त्यतिखेर केएफसी अहिले यस्तो त्यो बर्गर हाउस जस्तो सिएफसी थिएन नि त, केएफसी मात्रै थियो, स्ट्यान्डर्ड प्रायः कोही हामी छिरिन्थेन। अनि लगेर यसो केएफसी खाएको त मन पऱ्यो भनेको त लास्टै मन पऱ्यो दिव्यालाई त, के भनेको थियो
लास्ट मन परायो भने के गर्ने होइन, म त पहिलोचोटि खाएको थिएँ मैले त्यहाँ थियो हो विकल्प खुवाएर लास्ट पहिलोचोटि जिन्दगी पहिलोचोटि खाएको मैले।
मन त्यही हो भने। अनि ल फर्स्ट टाइम खायो अरे। अनि कहिले काहीँ समटाइम यसो लगेर खुवाइदिन्थेँ होइन। यस हाम्रो लभ नै नपरे पनि, लभ म्यारेज नभए तापनि जिन्दगीको क्षणमा मसँग केटोले यत्तिको केटासँग चाहिँ बिहे गर्नुपर्छ भनेर ऊ पनि पहिले नै प्रिपेयर चाहिँ भइसक्यो हो मेरो
हो दिव्या?
भेटी।
होइन बिहारे मेरो अर्कैसँग चक्कर चल्दा थियो, त्यत्रो म पुरै ह्यान्डसम केटा छु।
किन होइन?
होइन म त तपाईँलाई त यत्तिकै सोल्टी भनेर यत्तिकै मतलब तपाईँले त्यो जाने काम त भन्नुहुन्थ्यो नि त, अनि म त अब बिचरा काम छ होला अब भनेर नि गाडी पुऱ्याएर
हेर के हो
भेनाजुको दाई भनेर यसो खाइदिए जस्तो मात्रै गरेर।
बस्नु के अरे
ए सङ्कल्पलाई भेनाजु भन्थिस् नि त, अनि भेनाजुको दाई हो।
यहाँनिर दाइलाई सोल्टी भन्थ्यो, यस्तो चाहिने लागिन्थ्यो।
अनि म त नि अब यतिकै सोल्टी भनेर त्यतिकै जिस्काएर बोलिहाल्छ। अनि अब बिचरा लगिन्छ भने त किन भाउ सोच्नु भने जस्तो पनि भयो होइन।
पैसा भाडा दियो, गाडी भाडा पनि जोगियो।
गाडी भाडा पनि जोग्यो होइन, प्लस गाडी कुरेर बस्नुपर्छ मेन त होइन।
आउँदै आउँदै थियो टाइममा होइन।
टाइममा गाडी आउँदैन त्यो पाटोको ढोकाको त्यो गाडी आउनलाई फेरि आधा घन्टा कुरेर बस्नुपर्छ नि त। टाइममा दौडेर गयो भने गयो, नभए कतिखेर कुरेर बस्नुपर्छ नि त।
तर त्यस्तो तिता मिता ठाउँहरू बिग्रिँदै जाँदो रहेछ कि, तर रमाइलो चाहिँ रमाइलो थियो त्यो पलहरू। जस एक त साइनो लभ परेको पनि थिएन, केही पनि थिएन, कस्तो कस्तो सम्बन्ध पनि नष्ट गर्नु आनन्द भयो।
तर त्यता जाँदा कस्तो छुट्टै आनन्द आउने हो, पाटोको ढोका जस्तो नि त्यो दुःखसँग कस्तो रमाइलो छैन है।
त्यही नै हो।
त्यता त्यसो रमाइलो छ।
त्यो लगनशील जाँदा
ल हामी चाहिँ अब खाना बनाउँदैछौँ। अब यसरी सधैँ डुलेर मात्रै भयो, आफै बनाएर खुवाउने। मैले पहिले खुवाएँ।
कहिले पहिले भने साथीहरू, आज चाहिँ हाम्रो घरमा फर्सीको तरकारी पाकिरहेको छ। फर्सी is love साथीहरू होइन, को कोलाई मनपर्छ फर्सीको तरकारी। आज चाहिँ जुजु धौल्याएको थिएन, बिहान चाहिँ यति धेरै खाएँ कि अब बिहान चाहिँ नै भएर मात्रै फिनिस। यहाँ चाहिँ दिव्याको भाइ निन्द्राबाट उठेर पनि दिव्या दिव्या गरेर रुन्छ यार। म त मैले पाएको कि दिव्याले पाएको कन्फ्युज हुन्छ म कहिलेकाहीँ।
फेरि बिचरा म त बोक्नु मन लागिरहेको थियो, फेरि अर्को फेरि आधा रातमा पनि मै चाहिन्छ होइन, उठेर उठेर आइरहनु।
तैँले त्यो राति उठेर अनि आइस अनि बोकेर अनि फेरि गइस, फेरि दिव्या दिव्या गरेर रोएर फेरि आफूलाई कान्छी उता भने तनाव के गर्नु गाह्रो।
अर्को फेरि अँगालोमा कसेर नबोकेसम्म उठ्ने हाम्रो छोराछोरीहरू यति अझ किन छ भगवान्, म त सोचेको थिइनँ यस्तो मैले यति गाह्रो हुन्छ भनेर। ए मान्छेहरूले सजिलै हुर्कायो भन्नुहुन्छ होइन, ए भात दौडेको थियो
गाइस कम यार।
मान्छेहरूले सजिलै हुर्कायो भन्छ होइन, तर एकदम गाह्रो भयो भन्नु पर्यो।
सो गाइस, त्यहाँ कहाँको जुठो टिपेर खाइरहेको गाइसले।
बाबा
सो गाइस, हाम्रो बुढाहरूको चाहिँ पारा यस्तो छ साथीहरू, अर्की सुतेकै छैन। अघि सुत्न ठुस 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 गरेको गरेको थियो अहिले।
उसो गरेर फेरिदिएको
ए हो, अब डाइपर फुकाल्दै थियो, डाइपर नलाइदिनु भएर कति डाइपर लगाइदिनु बच्चालाई भनेर फुकालिदिएको डाइपर।
त्यो स्यापिदिएको।
सानी के गरिरहेको छु कान्छो? हाम्रो केटी पनि साथीहरू हेर्दा हेर्दै हेर्दा हेर्दै ठुली भइसकी, के गर्नु। यति धेरै भुराको जनसङ्ख्या बढेको बढेको छ।
ल ल
मम्मी अब अझै दिव्याले पनि पाओस् भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
ओ भाइ म सक्दिनँ यार, सक्दिनँ यार, म डिप्रेसनमा जान्छु होला मम्मी।
कि पुग्यो तपाईँलाई?
अब डिप्रेसनमा गयो भने के हुन्छ होला है?
तिम्रोसँग गएन, बच्चा पनि उतै लानु।
डिप्रेसनमा जाने अनि बच्चालाई त लानु मिल्दैन त मम्मी डिप्रेसनमा त।
जाने जाने दिन्छ नि, लानु पऱ्यो,
अब डिप्रेसनमा म एक्लै जान्छु, कहाँ छोरा लान्छु हौ, एक्लै बिन्दास हो।
लानु पऱ्यो, जानु पऱ्यो, यहाँ सँगसँगै लानु पऱ्यो। प्यार भइसक्यो, लौरो बोकेर प्यार भइसक्यो।
साथीहरू बिहा पनि लानु र डिप्रेसनमा भयो त।
हो लु ताते गरेर जाऊ है तिमी डिप्रेसनमा, लु जाऊ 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 जाऊ, ताते गर्दै गर्दै लु जाऊ, यता यता
ए ताते गर्दै जाऊ रे लु, त्यही हो साथीहरू।
मम्मीहरूले होइन, मम्मीहरूले पहिला पहिला जमानामा के हुर्काउनु भयो, हामीलाई त बाबा अत्यास लागिसक्यो तिनवटा बुढालाई
लौरो टेकेर ए ल है
अनि दुइटाले मेन्टल बनाउनु लागिसक्यो है,
कसरी हुर्काउनु।
हुँदा हुँदा
अत्यास लगाएर आउँछ यार।
मम्मीहरूले टुक टुक 2-3 वर्षको ग्याप छ नि मम्मी,
दुई वर्ष नि
सबै 2-2 वर्षको ग्याप छ।
आमा सबजना उत्रा उत्री कसरी हेर्नु भयो
उता उता बराबरको छ
सबलाई त्यहाँ ढुङ्गा माटो खेलेर बस छोराछोरी भनेर घाँस काट्नु गएर आउँदा पनि छोरा खेलेर आउँछ।
भन
हाम्रो अहिलेको बुढा जस्तो।
खोक्रोमा
अन्त पाइरहेको छौँ। बेला बेला मम्मीले हेरिरहनु भएको छ, कहिलेकाहीँ बुवाले।
आमाले कति 3 पुस्ते कि 2 पुस्ते हो खुवाउँदै गर्नुभएको नातिनी? 2 पुस्ते कि 3 पुस्ते हो भेटाउनु भयो? नातिनी भनेपछि छोरा 1 पुस्ते, नातिनी 2 पुस्ते।
लु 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 पनाते भयो, तिन पुस्ते हुन्छ। लु लु भयो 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 भयो।
साथीहरू गुटुङ टुङटुङ भुरा भुरी। मम्मी कस्तो लागिरहेछ त हौ? अस्तिसम्म अब छोराको बिहे बिहे भनिन्थ्यो, अब बिहे भएर गुटुङ टुङ नाति नातिना घरभरि भरिँदा चाहिँ कस्तो लागिरहेको मम्मी तपाईँलाई?
अब राम्रो लागेको छ नि अब नआउँदा
जहिले आउँदा पनि यत्रो बच्चा एउटा अर्को वर्ष पनि आउँदै पछि एउटा एउटा नाति नातिना नाति नातिना देखाउँदै देखाउँदै भइरहेछ होइन। बिचरा आमाहरूलाई पनि फुर्सदै छैन है, आफ्नै छोराछोरी हुर्काउँदा हुर्काउँदा बुढाबुढी भयो, फेरि बुढाबुढी भएर फेरि नाता नातिनी हुर्काउँदै जाने भयो उमेर चाहिँ है।
यो ल भयो ल ल न न ल लु अब भाइ लड्छ, लु भाइ लड्ने, आऊ आऊ कट्टु कट्टु लाउँ, लु चुरा लाउँ, चुरा आऊ त।
ए जाने बाटो हेर न, अर्को फेरि अर्कोले कट्टु नै नलाइ बसेछ। कसरी हामी यत्रोजना हामी झन् जुम्ल्या फेरि होइन, अनि अरू पनि लस्करै 2 वर्ष 3 वर्ष 2.5 वर्ष त्यस्तै डिफ्रेन्स छ नि त, धेरै डिफ्रेन्स पनि छैन। अनि हामी त झन् दुईवटा बच्चा पाएरै यहाँ पागल हुन लागिसक्यो होइन, यति धेरै चिरचिर रिसाउने कराउने हल्ला गर्ने यति साथीहरू भन्नुपर्दा चाहिँ बच्चा भएदेखि हामी यति धेरै झगडा गर्ने भएको छौँ, यति धेरै रिसाउने भएको छौँ होइन। बुढाबुढी नै यति धेरै फाइट पर्छ कि कुरै नगरौँ है। मम्मी बुवाहरू आत्तिनुहुन्छ कि यिनीहरू कति झगडा गर्छ, कति कराउँछ, कति एउटा दुइटा बच्चा पारी यिनीहरू यस्तो भइसक्यो है भनेर भन्नुहुन्छ। हामीले कसरी हुर्कायो होला भनिरहनु भएको हुन्छ नि त। सो अब हामी चाहिँ मम्मीको मुखबाटै सुन्न गइरहेको छौँ, मम्मीले चाहिँ कसरी हुर्काउनु भयो होइन, कति धेरै दुःख गरेर हुर्काउनु भयो। मम्मी भन्नु पर्यो लु एक दुई शब्द।
खोलेको दुःखले हुर्काइदियो हुन्छ।
अब अहिलेको पहिलाको र अहिलेको कति के फरक छ भन्नु त मम्मी?
अचेलको जस्तो ए अचेलको त कति सुख छ।
कति सुख सुख त्यही त नि।
खै अहिले डाइपर लगाइदिन्छन् मान्छेहरू,
अब पहिला टालो,
हाम्रो डाइपर गुमुत एकै ठाउँ धोएको धोएकै दिनमा एक डोको
अहिले अब बुहारीहरूलाई यत्रो सुख हुँदाखेरि पचे आएन भन्नु न।
दिनमा एक डोको हुन्थ्यो।
हाम्रै मम्मीले त भयो साथीहरू होइन, बरु हाम्रो सासू मम्मीले चाहिँ बरु हामीलाई कराउनु न, तर हाम्रो मम्मीले चाहिँ बरु हामीलाई कराउनुहुन्छ कि तिमीहरूलाई चाहिँ यस्तो आनन्द छ, बच्चाहरूले त्यो के त्यस्तो दुःख गर्नु पऱ्यो, हामीले कहाँ गाग्री बोकेर पानी ल्याउनु पर्थ्यो, चुल्हा यहीँ छ, ग्यास यहीँ छ, यहीँ पकाउनु परेको छ, तिमीहरूलाई त के छ र, हामी कति दुःख गरेर हुर्कायौँ तिमीहरूलाई भनेर भन्नुहुन्छ कि हाम्रो मम्मीहरूले चाहिँ होइन।
सोध्नु परे छैन तिमीहरूले भनेर हुन्छ।
अनि त्यसपछि हुन पनि हो, पहिला कति धेरै दुःख थियो, कति केही कुराको सुविधा थिएन।
त्यस्तै त हो।
अब
डाइपर होस् न ओमाई गएको ठाउँ साडी खालि साडीको टुक्रा च्यातेर यत्रो टुक्रा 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 पाऱ्यो, अनि त्यहाँदेखि त्यहीँ दिशा गरेको हुन्छ,
त्यो सारीको टुक्रा त बिचरा त्यही सारीको टुक्राको लुगा बनाइदिनु हुन्थ्यो।
एउटै थाङ्नाले 3-4 जना हुर्क्यो,
त्यहीँ पल्टायो ओछ्यायो, अनि ऊ लगो दिनमा एक डोको लुगा धोयो, अनि फेरि सुकायो, अनि फेरि गर्छ कम्ता बिजोग थियो उसले हुर्क्यो। अचेल त सुख छ। यस्तो उहाँ थाङ्नाकै ए आफूले लगाएको साडीकै च्यातेर भोटो सिएर लगाइदिएको के गर्नु
त्यही त त्यसरी पनि हुर्क्यो। तर अब समय अनुसार जस्तो अवस्था हुन्छ त्यस्तै अनुसार हुँदो रहेछ कि। अब पहिलाको बच्चाहरू पनि हुन त अहिलेको बच्चाहरू जस्तो जे यस्तो जिद्दी घमण्डी होइन झगडालु त थिएन होला नि त।
अहिले। ए जता लडायो लडिरहन्थ्यो यस्तो यस्तो
पहिलाको बच्चाहरू पनि ज्ञान थियो कि साँच्ची भन्नुपर्दा पहिला र अहिलेको बच्चाहरूमा पनि फरक छ कि। अहिलेको बच्चाहरू चाहिँ बच्चैदेखि एकदम जिद्दी होइन घमण्डी, भनेपछि चाहियो भनेपछि चाहियो भन्ने हुन्थ्यो।
लाटा समय थियो।
पहिलाको बच्चाहरू चाहिँ एकदम ज्ञानी पनि थियो साँच्ची भन्नुपर्दा होइन। आमा बुवाले त्यही भएर सजिलो हुर्काउनु पनि सजिलो भयो।
अचेल जस्तै यसरी अब न्वारन गरेको छैन, न्वारन नगरिकन नयाँ लुगा लगाइदिनु हुँदैन भन्थ्यो। अनि त्यही साडीको भोटो लगाइदियो, अनि न्वारनको दिन
के भयो? त्यही त, पहिला त अब जन्मिएपछि के अरे नयाँ लुगा लगाइदिनु हुँदैन भन्ने चलन थियो।
हुँदैन, अनि साडीको सियो आफैले सियो भोटो, अनि त्यसरी लगाइदियो, अनि न्वारन गरेपछि मात्रै लुगा लगाइदिन्थ्यो। अचेल त जन्मिने साथ लुगा यहाँ भए अमेरिका संसार होइन, अमेरिकाबाट पनि लाउने बहिनी अमेरिकाबाट आएको, ए
अब अहिले त जन्मिनुभन्दा अगाडि नै ल कपडा किनिन्छ। अब नाति नातिनाले अमेरिकाको लुगा लाउन पाइरहेछ, के चाहियो त होइन।
बाहिर छ सुख छ
भाग्यमानी छन् हाम्रा बुढाहरू चाहिँ होइन। हामीलाई चाहिँ यति धेरै माया गरेर यति टाढादेखि पनि हामीलाई हाम्रो नानीहरूलाई चाहिँ माया गरेर चाहिँ कपडाहरू लिएर आइदिइराख्नु भएको हुन्छ होइन, भेट्न आउनु हुँदाखेरि।
आउनुभयो।
यो
उहाँबाट पनि लुगा कपडा लिएर आउनुभयो भन्नु, कपडा लिएर आउनुभयो आमाहरू हो कि। लु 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 यसो गरी सुत्नु लु।
दाजुभाइ 24 घन्टा यत्तिकै हो साथीहरू, एक सेकेन्ड शान्ति छैन, एक सेकेन्ड। के गरे कान कोट्याएर ल ओ दाजुभाइ, एक वर्षको फरक भन्नु मात्रै छ, हेर्न सक्नु नसक्नु छ दाजुभाइलाई। दाइलाई भाइले जित्न लागिसक्यो बरु। आँखा गोचे ल हेर न, आँखा गोच्यो दियो दियांश, आँखा गोच्यो नि दादाको। नसकिनुहरूको एक घन्टासम्म यस्तै हो। ल ल हेर न, ल हेर न, ल हेर न, भाइ भन्नु मात्रै हो। भाइ हेर न डन पल्टेको। ल ल ल ल ल ल हेर न, ल फेरि ओ केटाहरू ल ल दियांश, आ दियांश। गाइस त्यही हो आजको भ्लग चाहिँ एकदमै भन्दा भन्दै बोल्दा बोल्दै एकदमै लामो हुन पुगिसकेको छ होइन साथीहरू।
मेरो लागि भनेर भाँडाले मलाई हेरिराखेको छ, अघि मस्काइरहेको थिएँ होइन। अनि अब हाम्रो दिदी आउनु भएको थियो, सो फोटोसोटो खिच्नतिर लाग्यौँ। अनि भाँडा माझ्दा माझ्दै आधा अधुरै छोड्नु परेको थियो होइन।
कहाँ छ त?
सो अब चाहिँ म यो भाँडालाई फिनिस गरेर माझ्नतिर गइरहेको
यो
त्यो अर्को लुगा धुनु छुट्टै सर्फ ल्याउनु पर्थ्यो, वासिङ मेसिनमा फेरि महँगो पर्ने कि सर्फ पनि।
छु। यो सुविधा भएपछि खर्च पनि आफूलाई सुविधा के अरे सुविधा हुँदै पनि गयो, अनि त्यो अनुसारको कमाइ पनि बढाउँदै लानु पर्दो रहेछ कि साथीहरू।
यो यो हो।
सुविधा मात्रै खोज्यो भने चाहिँ होइन, अनि त्यो अनुसारको कमाइ पनि बढाउँदै लानु पर्दो रहेछ कि सुविधा महँगो पनि पर्छ, लिक्विडमा चाहिन्छ क्या दिदी।
वासिङ मेसिनमा हाल्ने चाहिँ फेरि अलिक महँगो पर्दो रहेछ सर्फ।
अब चाहिँ हामीले लिक्विडमा लिएर आउनु पर्थ्यो है। त्यही नै हो गाइस, सुख पाउनुलाई दुःख गर्नुपर्छ भने जस्तै होइन।
लिक्विडमा ल्याउनु
आफ्नो सुख खोज्ने, मलाई त कहिले घरको काम गर्ने अझ एउटा मान्छे राखौँ कि क्या हो भने फेरि, अनि आफू त कमाएको आफू चाहिँ के गर्नु फेरि, म चाहिँ अर्का घरमा काम गर्नु जानु पर्छ जस्तो यार।
अर्का घर जाने
साथीहरू गाह्रो छ जिन्दगी, केही गरेर पनि मान्छेलाई जति सुख भए पनि हुँदैन भनेको चाहिँ हो कि गाइस होइन। सो त्यही नै हो साथीहरू, अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि चाहिँ यति नै। मम्मी बाई गरिदिनु त।
Bye bye.
Bye everyone, फेरि भेटौँला नेक्स्ट भ्लगमा।
बाई।
Bye everyone.
Subscribe now and press the bell icon. Never miss an update.